भगरान्तै कालीकोट, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी। असली कार्यकर्ता भएर जाने हो। त्यो कार्यकर्ता भन्ने बित्तिकै सबै कुराहरूमा हो माथि हो भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्,
रास्वपाको लोगो छातीमा छ, घन्टी देखिरहेको छु, किन घन्टीमा हो?
अब अस्तिसम्म चाहिँ अब अन्यलमै थियो, आज चाहिँ अब बालेन्द्र शाह, कुलमान घिसिङ सबैजना मिलेर एकै ठाउँमा आउनुभएको छ, अनि त्यही भएर आश लागेर आएको छु रास्वपाको अफिसमा।
अब के आश लाग्यो यहाँहरूलाई, युवाहरूलाई, तपाईँहरू जस्तो 18 वर्ष उमेर समूहको युवाहरूलाई के आश लाग्यो भन्नु त?
अब आश लाग्यो अब नयाँ नेपालको, समृद्ध नेपाल, सुखी नेपाली एक जमाना भन्नु त भनिन्थ्यो, अब चाहिँ हुन्छ जस्तो लाग्छ होइन?
ए हिजो नारा थियो, अब हुन्छ।
हजुर, हिजो नारा थियो, अब चाहिँ हुन्छ जस्तो लाग्छ। जुन रास्वपाले भन्दा नि नेपालले पुरा गर्छ।
त्यो त एमालेको नारा हो नि त, एमाले बनाउँछ भन्नु छ।
नारा एमालेको होस् कि जसको होस्, आएको नेपालीको मुखबाट तर पुरा गर्छ अर्को नेपालीले। चाहन्छु
बालेन शाहहरू रातारात एकाएक मिल्ने अवस्था, खुसी मुन्द्रामा आउनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
रातारात हामी उहाँहरूभन्दा हामी बढी खुसी छौँ। तपाईँहरू आफै भन्नु न, हिजो अस्तिसम्म कहाँ हाल्ने, भोट हाल्ने, कसलाई भोट गर्ने, कहाँ जान्छ, कोही कहाँ जान्छ जस्तो लागिरहेको थियो, तर आज त सबैजना एकै ठाउँमा आएको छन्, कहाँ जाने भनेर त हामी पनि फिक्स छौँ नि त। अब त हामीले चिनेको अब बालेन, कुलमान घिसिङहरू भनेको सबैजना एकै ठाउँमा आउनुभएको छ। अनि अब हर्क साम्पाङज्यूलाई अलिकति कार्यशैली मन नपर्यो होला, तर उहाँ पनि अब सबैजना मिलेर एकै ठाउँबाट काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
उहाँको स्ट्याटस हेरिरहनु भएको छ कि छैन हर्क साम्पाङको?
उहाँको स्टाटस भन्दा नि अब उहाँको एक दुईवटा भाषण चाहिँ सुनियो हजुर, अनि ठाउँ ठाउँमा उहाँले गर्ने गरेको गाली गलोच चाहिँ अलिकति चित्त बुझ्दैन हामीलाई पनि।
फेरि मम्मी बुवा अर्कैतिर भोट हाल्ने होला नि, फेरि तपाईँ यहाँ घन्टीमा आइरहँदा हो।
त्यो त म हुनै दिन्न नि। अब बयान त दिनु मानेका छैनन् भनेपछि तिनीहरू कति सही थियो होला, कति गलत थियो होला, त्यो कुरा हामीले बुझेर त्यसको त्यो गल्तीको भागीदार त हामी पनि छौँ होला नि त।
बालेन हर्क सबै मिले पछाडि, बुवाई कुलमान सबै एक ठाउँमा आइसके पछाडि रास्वपा के हुन्छ
हजुर हजुर, अब कति सिट ल्याउँछ भनेर त तोक्नु त सकिएन, तर आशा राखौँ अब राम्राले धेरै सिट ल्याउनु। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्दा नि बाङ्गोको बाङ्गै हुन्छ, त्यस्तालाई त के गर्नु सकिन्छ र, होइन र? हो, त्यही लाग्छ मलाई चाहिँ।
भनेको अब त्यो पुच्छर सिधा हुन्छ कि हुँदैन?
अब त्यो पुच्छर अब।
जेनजीले के भन्छ?
रास्वपाले भन्छ।
रवि बालेन कुलमान एक भन्छ। अब जेनजीले के भन्छ? अब एक भइसकेको छ। अब घन्टीको लहर आउँदैछ गाउँ गाउँमा जेनजीबाट।
खोटाङ जिल्ला के भन्छ? कालीकोटले के भन्छ? रवि दाई, रवि दाई। गिरीश साई हुनुहुन्छ जेनजी नेता, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
चाहिँ 23 गते गोली लागेको थियो, मेरो त्यो पेटमा गोली लागेको थियो, अनि हातको पनि अपरेसन भएको थियो, पेटको पनि अपरेसन भएको थियो। अनि धेरै धेरै धन्यवाद, राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई कमसेकम सम्झिदिनु भएको छ। हाम्रो देशमा खेलाडीले गोली खानुपर्ने, चलचित्रहरूले गोली खानुपर्ने, स्टुडेन्टहरूले गोली खानुपर्ने, अब यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी। जय घन्टी, जय बालेन दाई, जय रवि लामिछाने, जय कुलमान घिसिङ दाई।
स्वागत गरिदिनको लागि म उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पवन साई।
हामी काम गर्छौँ भनेर आएका छौँ, होइन? त्यसको लागि म सर्वप्रथम तपाईँहरूमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन, जेनजी आन्दोलन, जनआन्दोलन, जसको जगमा यो परिवर्तन अगाडि बढेको छ, यो बाटो अगाडि बढेको छ र सर्वप्रथम त्यो जेनजी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरेका बलिदानी गर्नुहुने र तमाम अङ्गभङ्ग हुने सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमनसहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनता।
नमस्कार बाबु, स्वागत गरे।
नमस्कार नमस्कार, मेरो नाम आयुष गिरी।
कति नाम, यहाँको नाम परिचयबाट सुरु गरेँ मैले। आयुष गिरी।
हजुर, म अब 18 लाग्यो भनौँ।
कति वर्ष उमेर भयो? कति भयो? 18 लाग्यो।
हजुर,
अब यसपटक मत हाल्ने हो,
यसपल्ट मत हाल्ने हो। हजुर हजुर, बनाइयो।
मतदाता परिचय पत्र बनाउनु भयो? अनि रास्वपाको लोगो छातीमा छ, घन्टी देखिरहेको छु, किन घन्टीमा हो?
अब घन्टी अस्तिसम्म चाहिँ अब अन्यलमै थियो, आज चाहिँ अब बालेन्द्र शाह, कुलमान घिसिङ सबैजना मिलेर एकै ठाउँमा आउनुभएको छ, अनि त्यही भएर आश लागेर आएको छु रास्वपाको अफिसमा।
अब के आश लाग्यो यहाँहरूलाई, युवाहरूलाई?
अब
तपाईँहरू जस्तो 18 वर्ष उमेर समूहको युवाहरूलाई के आश लाग्यो भन्नु त?
आश लाग्यो अब नयाँ नेपालको, नयाँ नेपाल कस्तो नेपाल भन्दाखेरि राम्रो नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली एक जमाना भन्नु त भनिन्थ्यो, अब चाहिँ हुन्छ जस्तो लाग्छ होइन।
ए हिजो नारा थियो, अब हुन्छ।
हजुर, हिजो नारा थियो, अब चाहिँ हुन्छ जस्तो लाग्छ। जुन रास्वपाले भन्दा नि नेपालले पुरा गर्छ।
त्यो त एमालेको नारा हो नि त, एमाले बनाउँछु भनेको
नारा एमालेको होस् कि जसको होस्, आएको नेपालीको मुखबाट तर पुरा गर्छ अर्को नेपालीले हो, त्यति भन्न चाहन्छु।
हो। के भन्नुहुन्छ? बालेन शाहहरू रातारात एकाएक मिल्ने अवस्था, खुसी मुद्रामा आउनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
रातारात हामी उहाँहरूभन्दा हामी बढी खुसी छौँ होला उहाँहरूलाई।
हो।
हामीले किनभने तपाईँहरू आफै भन्नु न, हिजो अस्तिसम्म कहाँ हाल्ने भोट हाल्ने, कसलाई भोट गर्ने, कहाँ जान्छ को कहाँ जान्छ जस्तो लागिरहेको थियो, तर आज त सबैजना एकै ठाउँमा आएको छन्, कहाँ जाने भनेर त हामी पनि फिक्स छौँ नि त। अब त राम्रो राम्रो पात्र भनेको हामीले चिनेको अब बालेन, कुलमान घिसिङहरू भनेको सबैजना एकै ठाउँमा आउनुभएको छ होइन। अनि अब हर्क साम्पाङज्यूलाई अलिकति कार्यशैली मन नपऱ्यो होला, ढिलासुस्ती भयो जस्तो लाग्यो होला उहाँलाई, त्यही भएर उहाँले आफ्नै पार्टी खोल्नुभयो होला। तर उहाँ पनि अब आउनुहुन्छ, सबैजना मिलेर एकै ठाउँबाट काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
उहाँको स्ट्याटस हेरिरहनु भएको छ कि छैन हर्क साम्पाङको?
उहाँको स्टाटस भन्दा नि अब उहाँको एक दुईवटा भाषण चाहिँ सुनियो हजुर, अनि ठाउँ ठाउँमा उहाँले गर्ने गरेको गाली गलोच चाहिँ अलिकति चित्त बुझ्दैन हामीलाई पनि, किनभने गर्नु खोजेको त सबैले राम्रो नै हो, सबैले राम्रो नै गर्नु खोज्दाखेरि अब कहिलेकाहीँ अलिकति ढिलो चाँडो हुने कुरा आफ्नो ठाउँमा छ, त्यही भएर उहाँले पनि आफ्नो ठाउँबाट आफ्नो काम गरिरहनु भएको छ, अनि त्यस्तो नराम्रो मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि मम्मी बुवाले के भन्नु भएन? अब यो फेरि मम्मी बुवा अर्कैतिर भोट हाल्ने होला नि, फेरि तपाईँ यहाँ घन्टीमा आइरहँदा हो।
त्यो त म हुनै दिन्न नि। अब त्यो त कहाँ, अब जहाँ राम्रो छ त्यो ठाउँमा पो उ गर्ने हो त होइन र। त्यो अब पुस्तावाद गरेर त्यो पुस्तैमा मेरो यस्तो छ भनेर त्यो भनेर त लाग्नु भएन नि त, अब त बुझ्नु पऱ्यो नि त होइन र।
होइन, बाउ काङ्ग्रेस बाजे एमाले भन्ने हुँदैन, त्यस्तो हुँदैन
अब बाउ काङ्ग्रेस थियो होला, बाजे एमाले थियो होला, अब को राम्रो भन्ने हुन्छ नि त।
हो।
हामीले बुझेको छौँ, अब हामी बाउ आमाले बुझाउँछौँ नि त।
अब त्यो चेत फैलिसक्यो,
अब त्यो धेरै तपाईँलाई के लाग्छ फैला छैन होला, कति फैल्यो फैल्यो नि त्यो दुई दिनमा भएको उसले होइन।
फैल्यो फैल्यो, हामीलाई त फैल्यो।
तपाईँ आफै भन्नु त, चेत फैलिनु नफैलिनु भन्दा नि नराम्रो कति लाग्यो आफूलाई होइन। जे भयो नि त्यहाँनिर चेत फैलिनु भन्दा नि नराम्रो सबैले लागेको छ नि त। त्यो सबैको भार त नि लाइक हामीले सबैले उठाउनु पर्ने हो के, किनभने हामीले नै रोजेर गएको मान्छेहरूको त्यो काण्ड हुँदाखेरि तिनीहरू जब अहिले आएर यहाँनिर के भन्छ यो बयान त दिनु मानेका छैनन् भनेपछि तिनीहरू कति सही थियो होला, कति गलत थियो होला, त्यो कुरा हामीले बुझेर त्यसको त्यो गल्तीको भागीदार त हामी पनि छौँ होला नि त, हो कि होइन भन्नु न। अब त्यही गल्ती सुधार्ने मौका त पाइन्छ नि त।
तर अब उहाँहरू नै फेरि प्रधानमन्त्री बन्ने, फेरि पार्टीको अध्यक्ष बनिसक्नुभयो, उहाँहरू लागिरहनु भएको छ।
अब यो पार्टीको अध्यक्ष त अब ग्रामीण ठाउँहरू धेरै छन् नेपालमा, ठाउँ ठाउँमा जानु पर्यो। जस्तै अब हर्क साम्पाङजी त्यही भएर त हतार हतार जानुभयो त, हर्क साम्पाङजी गइसक्नुभयो, अब बिस्तारै अब रास्वपा पनि जान्छ भन्ने आशा राखेको छ होइन। अब त्यसरी नै यो पालि एक दुईचोटिमा भए पनि बिस्तारै बिस्तारै गरेर रास्वपाले भए नि, अब हाम्रो हर्क साम्पाङको पार्टीले भए पनि, उज्यालो पार्टीले भए पनि, जसले गरे नि चाहिने त नेपालको सुख हो नि त पार्टीको।
कति सिट ल्याउँछ अब बालेन हर्क सबै मिले पछाडि, बुवाई कुलमान सबै एक ठाउँमा आइसके पछाडि रास्वपा के हुन्छ
हजुर हजुर, अब कति सिट ल्याउँछ भनेर त तोक्नु त सकिएन, तर आशा राखौँ अब राम्राले धेरै सिट ल्याउन् भन्ने आशा राखौँ, किनभने अब हाम्रो संविधानले दिएको त्यही छ, जसको बढी सिट त्यसकै बढी पावर हुन्छ। त्यही भएर अब जो राम्रा छन् तिनीहरूले नै धेरै सिट ल्याउन् भन्ने चाहिँ आशा छ।
भनेको यसपटक नयाँ मतदाताहरू जो जो 18 वर्ष पुगे, मतदाता परिचय पत्र बनाए, सबै घन्टीमा भोट हाल्ने तयारीमा हो।
हजुर हजुर हजुर, सबै घन्टीमै हाल्नुपर्छ भन्ने के छ र? घन्टीमा मात्रै छैनन् नि त, उज्यालो पार्टीमा पनि आएको छन्, नयाँ नयाँ जेन्जीको पार्टीहरू पनि आएको छन्। जहाँ जहाँ आफूले चित्त जहाँ बुझ्छ त्यहाँ हाल्ने हो नि त भोट त होइन। जहाँ आफ्नो आफ्नो मागहरू जहाँ हजुर
उहाँहरू एक ठाउँमा आइसक्नुभयो नि त, अब उज्यालोको पनि यही ठाउँमा आइसक्नुभयो
उज्यालो पनि यही ठाउँमा आइसक्नुभयो हाम्रो, तर यता सबैले घन्टीमा हाल्नुपर्छ भन्ने त छैन, तर आशा छ बुझेर आफूले चाहेको कुरामा भोट हाल्नुहुन्छ।
भनेको सूर्यमा पनि हाल्न सक्नुहुन्छ।
अब उहाँलाई चाहिएकै त्यही छ भने त अब के गर्नु सक्यो र हामीले? त्यो त अब तपाईँले नै सुन्नु भएको छ त, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्दा नि बाङ्गोको बाङ्गै हुन्छ, त्यस्तालाई त के गर्नु सकिन्छ र? तर जसको बुद्धि छ, जसले राम्रो गर्नु सक्छ तिनीहरू त आउनु पायो नि त, तिनीहरूले त सही गर्ने मौका त पायो नि त, होइन र? हो, त्यही लाग्छ मलाई चाहिँ।
भनेको अब त्यो पुच्छर सिधा हुन्छ कि हुँदैन?
अब त्यो पुच्छर अब के भन्नु सक्छु र मैले पनि, त्यो अब मान्छेमा भर पर्ने कुरा हो।
मान्छेमा भर पर्ने।
हजुर,
हस्, अन्तिममा के भन्नुहुन्छ युवाहरू, तपाईँहरू जस्तो युवा जो 18 वर्ष पुगेका जेनजीका युवा जो विद्रोहका लागि लडे, उहाँहरूलाई के भन्नुहुन्छ?
अन्तिममा हजुर मैले चाहिँ भन्ने भनेको अन्तिममा यो काङ्ग्रेस, एमाले, रास्वपा यो पार्टी पार्टी गर्नुभन्दा पनि आफूलाई जहाँनिर आफूले बुझेको, आफूले बुझ्दाखेरि, आफूले हेर्दाखेरि जहाँनिर अलिकति दिग्गज नेता देखेको छ, आफूले जसलाई संसदमा देख्न चाहन्छ त्यसलाई चाहिँ गएर भोट गर्नुहोस्। तर त्यो हाम्रो 14 भदौको 2 दिनको जुन के भन्नु 22 र 23 को जुन काण्डमा भएको त्यो 2 दिनमा भएको कुराहरू सम्झेर आफूमाथि परेको भार, आफूमाथि एउटा भार छ भनेर आफूले सही गर्नुपर्छ, त्यो गलत गरेको छु त्यो सच्याउनुपर्छ भनेर चाहिँ हरेक नेपालीको मनमा हुनुपर्छ।
भदौ 22 र 23 को हो।
जसले भोट गर्छ हरेक नेपालीको मनमा हुनुपर्छ।
कस्तै
कि उपसभापति बन्यो त्यही भएर
भनेपछि अब रास्वपाले चाहिँ आउने चुनावमा बहुमत ल्याउन सक्छ, के लाग्छ यहाँलाई?
ल्याउँछ, आशा छ।
ल्याउँछ, आशा छ। गाउँतिरको माहौल चाहिँ कस्तो छ तपाईँकोतिर माहौल?
अहिले एकदम सबै रास्वपातिरै आइरहनु भएको छ, ठिकै छ।
तपाईँ पनि के चुनाव त लड्ने तयारी हो?
लड्ने त होइन, म लड्ने होइन, अहिले नलड्ने, अब पछि।
चुनाव लड्नुहुन्न? किन नलड्ने? तपाईँ जस्तो युवा खोजी गर्दैछन् जनताले।
हजुर गर्नु त हुँदैछ, तर अब अहिले होइन, अब बिस्तारै।
रविजीलाई अनि धेरैले अब रविजी जस्तो नेता हुनुपर्छ, त्यागी नेता हुनुपर्छ, रवि लामिछाने त्यागी भए भनिरहँदा के लागिरहेछ तपाईँहरूलाई? यो किन छोडे होलान्, प्रधानमन्त्री रवि लामिछाने हुनुपर्ने भन्ने लागेको छैन?
त्यो होइन, अब बिस्तारै बन्नुहुन्छ होला नि त अब उहाँ पनि।
भन्नुहुन्छ होइन?
केही सोध्दैन, तपाईँ बोल्नु ल।
म नौलै कुरा राख्छु।
ल भन्नु।
नमस्कार, म इन्द्रप्रसाद पराजुली, मेरो घर पोखरा हो। म नेपाल निर्माण व्यवसायी सङ्घको संस्थापक सदस्य। हाम्रो नेपाल निर्माण व्यवसायी सङ्घ सबभन्दा पहिले पोखरामा, म पोखराको संस्थापक हो। अनि केन्द्रमा आएर मैले फेरि म पनि केन्द्रको संस्थापक हो। र अब मेरो भन्नुपर्ने कुराहरू त धेरै छ।
अब आज रास्वपा कार्यालयमा आउनु भएको छ, खास किन आउनुभयो, के हो लु भन्नु त बुवा?
म अस्ति टिकट लिन आएँ, आज म कुन संस्थाबाट आएँ, कसरी आएँ भनेर आएको र यो देशलाई कसरी को को भएर कसरी उचाल्न सकिन्छ भनेर आएको।
अँ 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 अँ
म सबभन्दा
टिकट दिनुभयो त पार्टी सभापतिज्यूले टिकट दिनुभयो?
टिकट भइसक्यो मेरो।
अँ
मलाई मन परेपछि पार्टी सभापतिले दिन पर्दैन, एउटा सानो मान्छेले दिए पनि मेरो लखौँ लाख राम्रो कुरो हो। किन भन्दा पार्टी सभापति मात्रै हेर्ने होइन, हामीले पछाडिबाट काम गर्नुपर्छ क्या।
अँ
यहाँ आएर ठुलो मान्छे भएर बोलेर केही पनि भइँदैन।
अँ
निर्माण व्यवसायी सङ्घतर्फ के के गर्न पर्ने यो सम्पूर्ण कुरो मलाई जिम्मा दिनुहोस्।
अँ अँ
म गोर्खा दरबारबाट पीडित मान्छे हो।
अँ
म गोर्खा दरबारले मलाई पीडित बनाएर हिँड्न नसकेर 46 सालबाट मैले मत हाल्न पाएको छैन। अहिले यो सालमा मैले मत हाल्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट ल्याएँ बालेनसहित। अब म टिकट लिएपछि बालेन आए, अब सबै आउँछन् सबै।
अँ
म यस्तो, तर मेरो
न्याय पाउनलाई गोर्खा जानु भन्छन्, हेर्नुहोस् गोर्खा दरबारबाटै पीडित हुनुभयो अनि न्याय पाउनलाई रास्वपा केन्द्रीय कार्यालय आउनुभयो।
म गोर्खा हो, यहीँबाट आएको यहाँ हो, यहीँबाटै उठाउन खोजेको छु मैले, गोर्खा दरबारबाटै उठाउन खोजेको छु। र अब बालेनजी पनि आउनुभयो, अब आज ऊ पनि आउनुभयो भन्ने सुनेको छु होइन। हामी सबै अरू सबै आउनुहोस्, हामी मात्रै आएर हुन्न। देशको सारा सम्पत्ति हाम्रो देश बनाउनलाई त्यति टाइम लाग्दैन, एकैछिनमा बन्छ। तर तपाईँहरूलाई म विनम्र अनुरोध हाल्छु, सबै भएका मिडियाहरूले एकदम हाल्नुहोस्, यो सबभन्दा ठुलो कुरो हो, योभन्दा ठुलो कुरो केही पनि छैन। र सबभन्दा पहिले मैले भन्नुपर्ने कुरै लेख्छु, परमात्मा जो हुनुहुन्छ उहाँले हामीलाई चाहिँ अगाडि उठाउनु भएको छ।
मैले गीताको 4 नम्बरको 18 नम्बर श्लोक यसमा दिएर म पसेको छु, हेर्नुहोस्। गीताको 4 नम्बरको 18 अध्यायको श्लोक, त्यसमा के भनिएको छ भने इति इति कुरो भनिदिन्छु म। गीताको 4 अध्यायको 18 नम्बर श्लोकले के भनेको छ भने जुन यज्ञ स्वयं अशुद्ध छ त्यसले शुद्ध काम गर्न सक्दैन, जस्तै अन्धकारले अन्धकारलाई धपाउन सक्दैन। ल यो भन्दै म नमस्कार, सबैलाई नमस्कार गर्छु।
हस् हस्, धन्यवाद।
यो जहाँ तहीँ पुर्याइदिनुहोस् यो।
हस् हस्।